Hi everyone, welcome back to my channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गरेकी छु। म चाहिँ रेडी भइसकेको छु। अनि यहाँ अहिले चाहिँ हाम्रो 8 बजेको छ यहाँको चाहिँ। अनि त्यसपछि चाहिँ म हजुरहरूलाई भिडियो मार्फत देखाउनेछु म दिनभरि के के गर्नेछु, कसरी मेरो दिनहरू बिताउनेछु भनेर म हजुरहरूलाई देखाउनेछु। I hope हजुरहरू भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुन्छ भन्ने आशा गरेकी छु। अनि कमेन्टमा लेख्न सक्नुहुनेछ हजुरहरूको दिन कसरी बितेको, मलाई सेयर गर्नुहोला। थाकेँ, काम पनि गर्नु पऱ्यो नि त। अनि थाकेँ, एकछिन भिडियो बनाउँ भनेर आएको। खासै बोल्न त आउँदैन त्यति धेरै, यस्तो हुन्छ के बोल्ने हुन्छ क्या। अब धेरै बोल्यो भने नि त्यो इमोसनल त्यो रुनु मन लागिहाल्छ धेरै कुराहरू बोल्यो भने। अनि बरु नबोल्यो, नबोल्ने, धेरै नबोल्ने नै ठिक जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि थाकेँ, बिहानदेखि केही खाएको छुइनँ। अब यो काम सक्छु पहिला, अनि त्यसपछि चाहिँ कफी खान्छु। पहिला चाहिँ पानी खान्छु, तिर्खा लागिरहेछ, त्यसपछि कफी खान्छु।
म चाहिँ लागेँ। कस्तो राम्रो हेर्नुहोस् न, सबैतिर हरियाली अनि यो समुद्रहरू मलाई चाहिँ एकदम मनपर्छ।
कफीले चाहिँ मलाई कस्तो हुन्छ नि एनर्जी दिएको जस्तो हुन्छ कि, एक्टिभ गराउँछ नि त। अहिले खाएको छुइनँ अनि मेरो फेस पनि एक्टिभै छैन।
समुद्र मेरो फेभरेट नै हो। अनि अहिले जान आँटेको चाहिँ हामी प्लान्ट सपमा हो। 1 आवर नै लाग्छ, टाढो छ नि त हाम्रो घरबाट। अनि हामी गयौँ रमाइलो हेर्दै, समुद्रहरू हेर्दै गएको। हेर्नुहोस् न कस्तो राम्रो छ। तर आज चाहिँ यति धेरै घामहरू लागेको थिएन अनि कस्तो क्लाउडी थियो आजको वेदर चाहिँ। अनि हामी प्लान्ट सपमा पनि आइसकेको थियौँ। हेर्नुहोस् न फ्लावरहरू कति राम्रो, मलाई त मन कस्तो आनन्द लाग्यो। अब यहाँ हेर्नुहोस् न कति राम्रो, सबैतिर हेऱ्यौँ, डुल्यौँ अनि भिडियोहरू लियौँ, थोरै थोरै क्लिपहरू लिएँ। मलाई चाहिँ कस्तो अप्ठ्यारो लागिरहेको थियो, बानी पनि छैन यो भिडियोहरू बनाउने, अनि डर पनि लागिरहेको थियो गाली गर्छ कि भनेर। अनि अलिअलि लजाउँदै भए पनि भिडियोहरू लिएँ, फोटोहरू लिएँ। अनि हजुरहरूलाई मैले के के लिएछु भनेर चाहिँ म नेक्स्ट भिडियोमा पनि देखाउने नै छु। अनि हेर्नुहोस् न कति राम्रो, सबै कुराहरू पाउने यहाँ। अनि धेरै महँगो पनि थिएन, सस्तो थियो।
म चाहिँ अहिले यहाँ चर्चमा आएको छु। अनि त्यसपछि चाहिँ घर फर्किन्छु अनि खानाहरू खान्छु। जस अघि कफी खाएँ, त्यही हो। मलाई चाहिँ कस्तो आनन्द शान्त फिल भइरहेछ। थाकेको गलेको पनि छु गल्नु चाहिँ, तर पनि कस्तो आनन्द लागिरहेछ। त्यस्तो कस्तो हुन्छ भने कस्तो फिल के एकदम। यहाँ ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ। मलाई चाहिँ कस्तो एकदम राम्रो लाग्छ कि यस्तो भयो भने चाहिँ, किनभने आफ्नो फ्यामिलीहरूले पनि भेट्न आइरहनु पाउँछ नि त। अब अनि हाम्रोमा चाहिँ जलाउँछ, अनि जलाएपछि त अब सकिन्छ, खरानीमै बिलाइ मिलिन्छ नि त। त्यो भएपछि त त्यो मेमोरी मात्रै हो, मेमोरी पनि अब बिस्तारै बिस्तारै त्यो डिलिट हुँदै जान्छ। अनि यो भनेको चाहिँ एकदम राम्रो लाग्छ। म हजुरहरूलाई देखाउँछु है त।
हामी चाहिँ चर्चबाट फर्केर यो खाँदैछौँ, टमाटो, क्युकम्बर्स, चिज।
तपाईँहरूलाई चाहिँ म फ्लावर देखाउँछु ल। मलाई कस्तो मन पऱ्यो अनि भिडियो चाहिँ खिच्न मन परिहाल्यो कि। मलाई यिनीहरूको नाम चाहिँ थाहा छैन यो फ्लावरको चाहिँ। Look at this, wow, so beautiful.
मलाई चाहिँ यो फ्लावर कस्तो मन परेको, रेड।
एकदम मन पर्यो मलाई चाहिँ यो फ्लावर।
अहिले चाहिँ फ्लावरहरू कति धेरै छ नि त।
यसको नाम चाहिँ के हो चाहिँ थाहा छैन कि मलाई। पानी पनि पर्यो। यो चाहिँ यो थाहा नै के हो।
अनि त्यहाँबाट फर्किएर चाहिँ खाना खाने टाइम भएको थियो, खाना खाएँ। ढिलो नै हुन्छ हाम्रो खानाहरू चाहिँ, 2 बज्छ, कहिले 2, 3, 4 बज्छ।
Welcome back. अब भिडियोलाई चाहिँ म एन्ड गर्न जाँदैछु। अनि मैले फ्लावर सपबाट के के ल्याएको छु भनेर चाहिँ म नेक्स्ट भिडियोमा देखाउनेछु। आजको लागि चाहिँ यति नै हो। अनि ल खाना खाएँ, अनि त्यसपछि चाहिँ मैले सावर गरेर रेस्ट गरेँ अनि भिडियो इन्डिङ गर्नु लागेको। Thank you so much for watching my video. हजुरहरूलाई मन पर्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। आजको लागि चाहिँ यति नै। मेरो भिडियो हेरेर साथ दिनु होला। Bye bye.